गलत खालको अमानवीय तरिकाबाट भएको त्यो प्रदर्शन हो, हुलदङ्गा हो। त्यस हिसाबले नै त्यो पेट बोलीमा त्यहाँ लेखनीमा त्यसरी राख्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई। संविधानका विरुद्धमा, विद्यमान शासकीय प्रबन्धहरूका विरुद्धमा भएका यस्ता चाहिँ अराजक गतिविधिहरू हुन्। त्यो हिसाबले आज त्यस दिन भएका विषयवस्तुहरूका सन्दर्भमा माननीय गृहमन्त्रीसँग हामीले चाहिँ छलफल गर्ने एउटा यो बैठकले निर्णय पनि गर्यो। यसमा मैले सर्वप्रथम के भन्न चाहन्छु भने 15 गतेको घटना त्यो वास्तवमा नेपालको इतिहासमा त्यो असाध्यै क्रूर हिसाबले त्यो दर्ज भएको घटना हो। जिउँदै पत्रकारहरूलाई मारिएको अवस्था छ। त्यति मात्रै होइन, सरकारी र व्यक्तिगत घरहरू यसरी आगजनी गर्यो, यति ठुलो क्षति गराइयो, लुटपाट आगजनी जुन ढङ्गबाट भयो, व्यक्ति हत्या जसरी गराइयो गरियो, त्यो असाध्यै प्रायोजित ढङ्गबाट गरिएको यो घटना, यसका दोषीहरूलाई सरकारले कानुनी दायरामा ल्याउनका लागि, कारवाहीको प्रक्रियामा ल्याउनका लागि जसरी शीघ्रातिशीघ्र अपराध कर्म जोडेकाहरूलाई नियन्त्रण गर्ने अनुसन्धानको प्रक्रियाहरू अगाडि बढ्ने पनि काम गरेको छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु। माननीय गृहमन्त्रीज्यूको यो अग्रसरता, सुरक्षा संयन्त्रहरूको यो सक्रियताप्रति म आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, त्यस दिन वास्तवमा सुरक्षाकर्मीप्रति मैले सम्मान व्यक्त गर्नुपर्छ। केही प्रहरीहरूमाथि यति धेरै निर्मम ढङ्गबाट, पाशविक ढङ्गबाट इँटा र ढुङ्गा प्रहार गरियो, त्यो कुनै हेर्न सकिने अवस्थाको पनि थिएन। त्यो कुनै आन्दोलनको नामबाट हुन्थ्यो भने, कुनै उद्देश्यबाट अर्थात् कुनै संविधानले दिएका अधिकारहरूलाई उपयोग गरेर कसैलाई सचेतना जागृत गर्ने कुनै विचार वा कुनै दृष्टिकोणहरू जनताका बिचमा सम्प्रेषण गर्ने मनसायबाट त्यस्तो प्रश्न हुन्थ्यो भने त्यस्तो घटनाहरू हुँदैन थिए। प्रहरीमाथि सिधासिध मार्ने उद्देश्यका साथ गाडी चलाइएको छ। प्रहरीहरूले हातमा बन्दुक थियो, प्रहरीहरूले शालीनताका साथ, संयमताका साथ त्यहाँ कुनै दुर्घटना, ठुलो त्यहाँ मानवीय क्षति हुन सक्ने हामीले भिडियोहरूबाट देख्छौँ। त्यस्तो अवस्थामा पनि प्रहरीले ठुलो संयमता अपनाएको देखिन्छ। तथापि पनि प्रहरीमाथि पनि अब काहीँ कतै अब प्रश्नहरू सिर्जना हुने स्थिति पनि हामी देख्छौँ। प्रहरीहरूले त्यस दिन, नेपालको सुरक्षा संयन्त्रले त्यस दिन शालीनताका साथ, संयमताका साथ ठुलो क्षति नहुन् भन्नका लागि गरेको जे खालको चाहिँ संयमता छ, मेहनत छ, प्रयत्न छ, त्यसलाई हामीले सकारात्मक ढङ्गबाट लिनुपर्छ। तर कतिपय सरकारी र निजी क्षतिहरू जसरी भयो त्यसमा अझ त्यो ठुलो एउटा शिक्षाका रूपमा रह्यो। आगामी दिनमा त्यसमा सुरक्षा संयन्त्रले आपसी संयोजन कसरी गर्नुपर्छ भन्ने ढङ्गले सोच्नुपर्छ, त्यो त्यहाँबाट केही सिक्नुपर्छ भन्ने चाहिँ राज्यले त्यो देखिन्छ। मैले यति राख्न चाहन्छु। र मेरो मान्य गृहमन्त्रीज्यूलाई मेरो एउटा भनाइ पनि छ। फागुन 7 गते जब पूर्वराजा ज्ञानेन्द्रले जनताहरूको नाममा एउटा आह्वान गर्नुभयो, सार्वजनिक वक्तव्य दिनुभयो, बेला आएको छ, जनताहरूले मलाई साथ दियो भनेर अपिल गर्नुभयो, त्यसपछि घटनाहरू त्यहाँबाट प्रारम्भ भएको देखिन्छ। त्यस कारणले गर्दा यति ठुलो घटना हुँदा उहाँ स्वयंले फागुन 7 गते आह्वान गरेको अभिव्यक्ति सार्वजनिक मतबाट उत्साही भएर जे घटनाहरू पछिल्लो चरणमा हामी भइरहेका देखेका छौँ, त्यो दिनको घटनासँग जोडेर उहाँले कुनै पनि प्रतिक्रिया पनि आजसम्म त्यति ठुलो क्षति भएको छ, मृतप्रति न श्रद्धाञ्जली न परिवारजनमा समवेदना, उहाँ आफैले त्यसमा काहीँ न काहीँ उहाँको चाहिँ त्यो इन्भल्भमेन्ट छ भन्ने कुरा उहाँको आह्वानबाट भएको त्यो विषयले गर्दा यो प्रक्रियामा पूर्वराजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो पाटोमा सार्वजनिक प्रश्नहरू उठेका छन्। उहाँको सम्बन्ध छ छैन त्यो राज्यको कुरा होला, तर सार्वजनिक प्रश्न के उठेको छ भने उहाँको आह्वानपछि उठेको यस्तो प्रदर्शन, हिंसात्मक घटना, यी विषयमा उहाँलाई पनि प्रश्नको दायरामा, जवाफदेहिताको दायरामा उभ्याउनुपर्छ भन्ने प्रश्नका सन्दर्भमा, उठेका प्रश्नका सन्दर्भमा माननीय गृहमन्त्रीज्यू र सरकारको तर्फबाट के कस्तो भएको छ बोल्ने क्रममा यो पनि जानकारी हामीले पाउन पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ। र म निष्कर्षमा र काठमाडौँमा जुन तिनकुनेमा त्यो घटना घट्यो, त्यो सुरक्षा संवेदनशीलताका हिसाबले पनि आगामी दिनमा चाहिँ त्यो क्षेत्र असाध्यै संवेदनशील हो भन्ने कुरा हामीले बुझेकै ठाउँ हो। यस्ता गतिविधिहरू त्यो क्षेत्रमा अन्तर्राष्ट्रिय एयरपोर्ट नजिकै भएको, पेट्रोलका चाहिँ तपाईँको पम्प डिपोहरू पनि भएको त्यो ठाउँमा यस्ता प्रदर्शनहरूको अनुमति दिने कुरामा पनि ख्याल गर्न पर्ने अवस्था हामी देख्छौँ। र त्यस दिनको घटनामा सुरक्षा संयमताप्रति हामीले आभार व्यक्त गर्नुपर्छ। म गृहमन्त्री ज्यू र सिङ्गो सुरक्षा इकाइप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र अपराध कर्म जोडेका जो कोही आज हामी सुन्दैछौँ, त्यसको मुख्य त्यो आन्दोलनको त्यस दिनको जनप्रदर्शनको हुलदङ्गाको अगुवाई गर्ने दुर्गा प्रसाईजी प्रहरीको नियन्त्रणमा आइपुगेको भन्ने हामीले अपुष्ट समाचार सुनेका छौँ। औपचारिक के हो माननीय गृहमन्त्रीबाट अहिले हामी सुन्न पाउँछौँ। मैले यति भन्छु, कोही कसैलाई पनि उन्मुक्ति नहुन्, कानुन बमोजिम कारवाहीको दायरामा ल्याउने कुरा सरकारको दृढताका साथ पहल गर्ने होस्। मैले यति आग्रह गर्न चाहन्छु। धेरै धन्यवाद। साथीहरूले एकदम राम्रो कुरा राख्नु भएको छ।
हेलो।
मेरो यो प्रोसेसमा नै मेरो आपत्ति हो।
हजुर, हिजो यो इलेक्सनलाई फोन गरेको थियो।
मैले आज राख्न खोजेको कुरा, जसरी हामी बैठकमा जे विषय जसरी छलफल गर्छौँ, यसमा सभापतिको चेयरबाट के गर्न खोजिँदैछ भन्ने कुरा हामी आफै अनभिज्ञ हुने स्थिति बन्न भएन।
इलेक्सन कहाँ छ? हेलो। हेलो। कसले आइपुगेको छ?
तपाईँले जे कुरा त्यहाँ गर्न खोज्दै हुनुहुन्छ त्यो निर्णयका रूपमा प्रस्तुत गर्दाखेरि त्यो निर्णय पूर्व हामीले जानकारी पाउनुपर्छ, पूर्वै जानकारी हुनुपर्छ।
के बोलेको जस्तो लाग्यो मलाई त। त्यही बोलेको।
आज हामी यो तहको निर्णयमा हामी पुग्दैछौँ भन्ने मेरो अनुमान थिएन। हामी त्यो खालको बहसमा हामी जाँदैछौँ भन्ने लाग्छ। अस्तिको बैठकमा पनि यहाँ यही खालको चाहिँ एकाएक सर्वोच्च अदालतका न्यायाधीशको नेतृत्वमा आयोगको समेत प्रस्तावित गरियो। यो त गम्भीर कुरा हो नि। जस्तो बैठकमा किन यस्तो हुन्छ? जस्तो आज अहिले तपाईँले यहाँ अहिले भन्दै गर्दाखेरि मेरो आशय के हो, मेरो यसमा मेरो विरोध र फरक मेरो धारणा के हो भने सरकारको कमी कमजोरी भनेर तपाईँले निष्कर्ष निकाल्नुभयो। भन्नु त तपाईँले त्यही भन्नुभयो, निष्कर्ष सरकारको कमी कमजोरी भनेर निष्कर्ष निकाल्नुभयो। यत्रो क्राइम भएको छ, अपराध हो यो, कुनै राजनीतिक उद्देश्यबाट प्रेरित भएको त्यो प्रदर्शन होइन, हिंसात्मक गतिविधि हो, त्यसलाई छुट दिनु हुँदैन भन्ने कुरा बरु हामी जस्तो समितिहरूले, हामी जस्ता पार्लियामेन्टेरियनहरूले सरकारलाई ब्याकअप दिनुपर्छ। उसलाई आगामी दिनमा शान्ति सुरक्षा कायम गर्ने कुरामा निर्धक्क भएर नागरिकले व्यापार व्यवसाय आफ्नो काम व्यवसाय गर्न पाउने परिस्थिति, पेसा गर्न पाउने परिस्थितिको सिर्जना गर्ने कुरा राज्यको जवाफदेहिता हो, त्यो गर्नुपर्छ। माननीय गृहमन्त्रीले त्यो स्वीकार गर्नुभएको छ, यसमा हामी प्रतिबद्ध छौँ भनिसक्नु भएको छ संसदमा आएर। अनि हामी अरू कुरा मुख्य अपराधको पाटोलाई अनदेखा गर्ने, त्यसलाई पछाडि पछाडि राख्न खोज्यो भने पछाडि राख्न खोज्यो वा नराख्न खोज्यो, यो हजुरको अगाडि छ। तर हामीलाई पनि थाहा नदिकन एकाएक यो गर्ने कुरा चाहिँ, यो प्रस्तुत गर्ने कुरा यत्र सार्वजनिक मिडियाहरूलाई साथमा राखेर जे गर्न खोजियो यो अनावश्यक स्टन्टबाज हो। सभापतिको चेयरबाट यस्तो काम हुनु राम्रो होइन। र म फेरि पनि भन्न चाहन्छु, सचिवज्यूको भूमिकाप्रति मेरो एकदमै गम्भीर मेरो चाहिँ प्रश्न छ। उहाँले सभापतिज्यूको चाहिँ एउटा इमान्दारिताप्रति उहाँले चाहिँ यसमा दुरुपयोग गरिरहनु भएको छ। यस्तो तरिकाबाट जाने राम्रो हुँदैन भन्ने मेरो चाहिँ यो समितिको बैठकमा म यो औपचारिक दर्ज गर्न चाहन्छु। धन्यवाद।